नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यति बेला म छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा यही कार्तिक 29 गते पोखरा 10K race आयोजना हुँदैछ। सो बारे जानकारी दिन मसँग यति बेला हुनुहुन्छ कास्की जिल्ला एथलिट सङ्घका अध्यक्ष गज बहादुर गुरूङ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ गज बहादुर दाइ यहाँलाई। जस्तो अहिले कास्की जिल्लाको नेतृत्व तपाईँको हातमा छ, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। कास्की जिल्ला एथलिट सङ्घले अस्ति भर्खर चैतमा चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नुभयो र अब कार्तिक 29 गते तपाईँले पोखरा 10K race लिएर आउनु भएको छ। यसको उद्देश्य, यो आयोजना गर्नुको उद्देश्य चाहिँ के हो?
यहाँलाई भन्नुपर्दा हामी हाम्रो अधिवेशन पश्चात लगत्तै हामीले पोहोर चैत्रको 29 र 30मा तपाईँले भने जस्तै national track and field championship गरेका थियौँ र त्यतिखेर नै हामीले बैठकमा एउटा मात्रै होइन कि दुईवटा इभेन्ट हुनुपर्छ, एउटा ट्र्याक एन्ड फिल्ड लगायत पनि अर्को एउटा रोड रेस हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले मिटिङमै नै पास गरेका छौँ र त्यही आधारमा चाहिँ हामी वर्षमा दुईवटा खेल हामी सङ्घले गर्ने र त्यो लगभग छ महिनाको चाहिँ अन्तरालमा गर्ने भन्ने हिसाबले अहिले फेरि हामी यो पोखरा 10K गर्न लागिरहेका छौँ। र यसको खास उद्देश्य भन्नुभयो तपाईँले, यो उद्देश्य के हो भनेदेखि हामीले यहाँ बच्चाहरूलाई हामीसँग 15-16 जना र कहिले अस्तिसम्म त हामी 20-22 जना बच्चाहरू पनि थियो। यी सम्पूर्णलाई चाहिँ हामी यहाँ सिकाउने काम पनि गर्छौँ होइन। त्यो सिकाउने काम गर्दै गर्दाखेरि खेलको सिकाएर मात्रै त भएन, उसलाई प्लेटफर्म पनि दिनु पर्यो होइन। त्यो हिसाबले संरक्षण, प्रबन्धन र समर्थन गर्दै गर्दै गर्ने क्रममा हामीले दुईवटा इभेन्टहरू राखेका हौँ होइन। त्यो ट्र्याक एन्ड फिल्ड पछि अब यो
रेस
रोड रेस कार्यक्रमलाई चाहिँ हामी तपाईँले भने जस्तै यही 29मा चाहिँ गर्न गइरहेका छौँ। र यसमा
यो तपाईँले कार्यक्रम वर्षको दुईवटा, एउटा नेसनल लेभलका कार्यक्रमहरू खेलाडीलाई एउटा प्लेटफर्म दिने, खेलाडीहरूले यहाँ सिकेका खेलाडीहरूले, प्रशिक्षणमा रहेका खेलाडीहरूले उनीहरूले प्लेटफर्म पाउने भन्ने खालको तपाईँले जुन कुरा गर्नुभयो, अब एउटा जिल्ला सङ्घलाई यो यति ठुलो कार्यक्रमहरू गर्दा चुनौती चाहिँ कतिको देख्नु भएको छ?
ए हजुर, चुनौती त अब यस्तो भयो, चुनौती पूर्ण एकदमै फुल छ। यसमा हामीले कस्तो भयो भनेदेखि यहाँ हाम्रो साथीहरू बाहिर भएको भएर उहाँहरूबाट चाहिँ पहिलो कार्यक्रमलाई त हामीले राम्रोसँग चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गरेका हौँ र त्यो कार्यक्रममा चाहिँ थुप्रै हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले पार्टिसिपेट गरेर त्यो कार्यक्रम राम्रो तरिकासँग सम्पन्न भएको पनि हो। यसपालि हामीले अलिकति चुनौती छ, फेरि पनि हामी डगमगाएका छैनौँ, हामी गर्ने हाम्रो लक्ष्य पुरा हुन्छौँ। र यो गर्दै गर्दाखेरि हामीलाई यही क्रममा हामीलाई एग्रो थाई फुड्स प्राइभेट लिमिटेड अन्तर्गत एक्सट्रिम एनर्जी ड्रिमले प्रायोजन गरिराख्नु भएको छ अहिले। र त्यस्तै हाम्रो यहाँ अन्नपूर्ण फुड एन्ड बेभरेजले पानीको हामीलाई चाहिँ पानीको चाहिँ के अरे सहयोग गर्ने भएको छ, पानी उपलब्ध गराउने भएको छ। र त्यसै गरी अन्य जस्तै प्रदेश खेलकुद परिषद, गण्डकी जिल्ला खेलकुद विकास समिति कास्की र जिल्लामा रहेका सम्पूर्ण सङ्घहरूबाट पनि हामीले सहयोग पाउने चाहिँ आश्वासन पाएका छौँ। र त्यसै गरी चाहिँ पोखराका विभिन्न जस्तै होटल र अन्य त्यो सङ्घ संस्थाबाट पनि हामीले यसपालिको चाहिँ कार्यक्रममा चाहिँ सहयोग पाउने चाहिँ आशा राखेका छौँ। र
यहाँ त यो तपाईँ एउटा नेपाल एथलिट सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
हामीले नेपाल एथलिट सङ्घले त्यति गतिविधि गरेको देखेका छैनौँ अहिलेसम्म, तर तपाईँहरू जिल्लामा रहेर पनि यति ठुल्ठुला र महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ जसले नेपालका राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नेसम्म बाटो तय गर्दछन्। यो मानेमा चाहिँ जिल्ला एथलेटिक्स सङ्घलाई चाहिँ नेपाल एथलेटिक्स सङ्घ तपाईँ जहाँ आफू उपाध्यक्ष पनि हुनुहुन्छ, कतिको सहयोग प्राप्त गर्नुभएको छ?
अहिले मैले बिर्सिराखेको कुरो तपाईँले चाहिँ फ्याट्ट राखिदिनु भयो। अहिले यसपालि मैले एउटा प्रपोजल अस्ति भर्खर हाम्रो तेस्रो बैठक बस्यो, त्यो तेस्रो बैठकमा एउटा प्रपोजल छोडेर आएको छु। उहाँहरूबाट पनि हामीलाई सहयोग प्राप्त हुने आश्वासन छ। त्यो के कति हुन्छ भन्ने कुरा चाहिँ त्यसमा फेरि अहिले बैठकले चाहिँ त्यसलाई निर्णय गर्नेछ। र तपाईँले भन्दै गर्दाखेरि जिल्लाले यस्तो कार्यक्रम गर्दै गर्दा केन्द्रले गर्न सकेन, यो एकदम सही तपाईँले सवाल निकाल्नुभयो। अब यस्तो केन्द्रमा अब विशेष गरेर चाहिँ केन्द्रले गर्ने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा चाहिँ पठाउने कामहरू हुन्, तिनीहरू भइराखेको नै छ। अहिले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रै उत्पादन बादल कार्की र नारायणी भण्डारीले यही वर्ष मात्रै लगातार बादल कार्कीले 4वटा अन्तर्राष्ट्रिय गेम र नारायणी भण्डारीले 3टा अन्तर्राष्ट्रिय गेम खेलिसकेका छन् होइन। ती सबै केन्द्रीय सङ्घबाट नै त्यो चिजहरू सबै हुने हो। र अर्को छ राष्ट्रिय गेम, यो 10औँ राष्ट्रिय गेम हुन्छ हुन्छ हुन्छ, अब यसलाई गर्ने भन्दा भन्दा चाहिँ अब त्यही हो, माथिल्लो लेभलमा कुराहरू कहाँ कहाँ के के हुँदाखेरि अब भन्ने चाहिँ ठ्याक्कै उनीहरूले पनि डेट दिनुभएको छ फागुन पहिलो साता भनेर।
फागुनको पहिलो साता।
अवश्य अब चाहिँ फेरि केन्द्रीय सङ्घ पनि सल्लाह लाउँछ र उहाँले पोहोर मात्रै के अरे स्वयं मलाई जहाँसम्म 36औँ राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिप गरेकै हो होइन। त्यसरी सालमा एकचोटि च्याम्पियनसिप सङ्घले गर्नुपर्ने हुन्छ र सङ्घले त दुइटै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ जति पनि खर्चहरू छ सङ्घलाई चाहिँ माथिबाट आउने हो, परिषदबाट। परिषदबाट त्यो कार्यक्रम भयो त के अरे ऊ आउने हो, नत्र त्यही भएर चाहिँ अलिकति केन्द्रीय सङ्घलाई चाहिँ आफ्नो कार्यक्रमहरू बनाउन चाहिँ अलिकति गाह्रो गाह्रै भइराखेको छ अहिले।
जस्तो तपाईँले अब कास्की जिल्लामा उत्पादन भएका खेलाडीहरू बादल कार्की लगायत नारायणी भण्डारीहरू अन्य खेलाडीहरूले पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो दबदबा कायम गर्न सुरु गरेका छन्।
हजुर
तपाईँ पनि एउटा पूर्व राष्ट्रिय खेलाडी, अब नेतृत्व सम्हाल्नु भएको छ एथलेटिक्सको, होइन, कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। ठिक छ। अहिले भने मैले पहिले नि हामीले यो ठाउँमा बसेर खेल खेलाडीलाई चाहिँ उत्पादन गर्नलाई यो एथलेटिक्सको संरक्षण, सम्बन्धन र प्रवर्धन गर्ने हिसाबले खेलाडीहरू पनि हामीले राखेका छौँ र त्यो खेलाडीहरूलाई हामीले प्रत्येक दिन साथीभाइहरूसँगै भनेर उठाएरै भए तापनि प्रत्येक दिन बिहान हामीले डाइट दिने गरेका छौँ है, यिनीहरूको मनोबल नघटोस् भन्ने हिसाबले अन्डा चनै भने पनि हामीले दिने गरेका छौँ। त्यो हिसाबले अहिले त्यसरी गर्दाखेरि अहिले हाम्रो धेरै केटाहरू धेरै बच्चाहरू उत्पादन भएको छ। मलाई आशा छ अन्तर्राष्ट्रिय खेलमा चाहिँ डेब्यू भइसकेको चाहिँ हाम्रो खेलाडीहरू चाहिँ तिनीहरू अस्ति भर्खरसम्म त जुनियरमा गरिरहेको थियो। नारायणले चाहिँ अहिले यो अस्ति भर्खरको के अरे गेममा चाहिँ इन्डियामा भएको गेममा चाहिँ उसले चाहिँ सिनियरमा खेलेर आयो। मलाई जहाँसम्म लाग्छ अहिले पोहोर हाम्रो भुपु खेलाडी मञ्चको चाहिँ 10 किलोमिटरमा नारायणी भण्डारी चाहिँ सायद पुलिसको र आर्मीको दुईजना फर्स्ट सेकेन्ड भएर यिनी थर्ड भएका थिइन्। हामीले अन्तर्राष्ट्रिय खेलमा चाहिँ पहिलोचोटि नारायणलाई डेब्यू गरेको, उसले थर्ड प्राइज ल्याएको थियो। आशा छ अहिले हामीले गरेको खेलमा उसले चाहिँ त्योभन्दा नि राम्रो के अरे प्रयास हुनेछ र पुरस्कार भन्ने कुरा त पहिलो दोस्रो तेस्रो भन्ने कुरा त आफ्नो ठाउँमा छ र उसले त्योभन्दा राम्रो आफ्नो टाइमिङ गर्नेछ भन्ने म धेरै आशावादी छु।
जस्तो 29 गते अब त्यो एउटा 10K race हुँदैछ, यसमा कति सहभागी हुँदैछन् र सहभागिताको सङ्ख्याको हिसाबमा र यहाँ हाम्रो गण्डकी प्रदेश या पोखराबाट कास्कीबाट चाहिँ कति खेलाडी सहभागी हुन्छन्?
हजुर, गण्डकी प्रदेश कास्कीबाट मैले यो स्कुल के अरे हाम्रो यो ट्रेनिङमा भएको बच्चाहरू त अवश्य सहभागी हुने भयो र हाम्रा कतिपय साथीहरूले चाहिँ यो लाउरे ट्रेनिङ गराइरहेछन्।
होइन। यो लारु ट्रेनिङबाट पनि सबै केटाहरू आएको भएर मैले त गण्डकी प्रदेशबाटै मात्रै नि, हुन त ती बाबुहरू चाहिँ अरू अरू जिल्लाका छन् यहाँ बसेर ट्रेनिङ गरे तापनि गण्डकी प्रदेशबाट मात्रै 250-300जना त मैले 10Kमा चाहिँ पार्टिसिपेट हुन्छ भन्ने मैले आश लिएको छु। किनभने साथीभाइहरूसँग मेरो सबै चिज त्यो छलफल भइसकेको छ, भइराखेको पनि छ, भइसकेको पनि छ।
छलफल भइरहेछ
र त्यसपछि चाहिँ राष्ट्रिय खेलाडीहरूलाई चाहिँ हामीले गर्दाखेरि मैले 400जना चाहिँ हाम्रो 10Kमा चाहिँ केटाकेटी 400जनाको चाहिँ सहभागी रहन्छ भन्ने मैले आशा लिएको छु भनेदेखि 800जना चाहिँ के अरे स्कुलको विद्यार्थीहरू 5Kमा, किनभने दुइटै विधामा चाहिँ गर्ल्स बोइज गर्ल्स बोइज छ, महिला पुरुष र
र आकर्षक पुरस्कार राशि पनि छ होइन?
हजुर हजुर त्यस्तो छ। कस्तो छ भनेदेखि तपाईँको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म चाहिँ दुवैमा छ। त्यसपछि पनि स्टिम के अरे एनर्जी ड्रिङ्कले 25 के अरे स्थानसम्मको लागि चाहिँ उहाँले चाहिँ गिफ्ट ह्याम्पर राखिदिनु भएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले पुरा जति पनि खेलाडीहरूले पार्टिसिपेट गर्छन्, 10को हो या 5को होस्, सम्पूर्णलाई चाहिँ हामी फिनिसर मेडल दिन्छौँ।
अब अन्तमा हामी कुराकानीको अन्त्यमा छौँ अनि सबै अब देशभरिबाट सहभागिताको लागि या चाहिँ विभागीय टोलीबाट पनि खेलाडीहरू आउँछन् होला, सबै खेलाडीलाई यो प्रतियोगितामा सहभागिताको लागि तपाईँको आह्वान चाहिँ के हो?
मलाई जहाँसम्म लाग्छ मेरा प्यारा भाइ बहिनीहरू खेलाडीहरूले मलाई चिनिराख्नु भएको छ, किनभने म धेरै योभन्दा पहिलो एक कार्यकाल पनि केन्द्रमा बसेर काम गरिसकेको छु खेलाडी भाइ बहिनीहरूसँग, र उहाँहरूसँग चाहिँ मेरो राम्रै नजिकको के अरे मित्रता छ। मलाई जहाँसम्म लाग्छ यिनीहरू सबै मलाई फोन पनि गरिराखेका छन्, आर्मीका र पुलिसका सशस्त्रका भाइ बहिनीहरूले, उहाँहरू सबै उपस्थित हुनुहुन्छ। त्यही भएर मैले भने हामी यहाँ 350 गरेपछि 150जना चाहिँ मैले उतातिरको साथीहरूलाई राखेर
करिब 1200-1500को हाराहारीमा सहभागिता बढाउनु।
1200-1500को हाराहारीमा चाहिँ हामीले स्वागत।
धन्यवाद यो कुराकानीको लागि र यहाँलाई कार्यक्रमको सफलताको पनि शुभकामना।
ल, धन्यवाद।